नमस्ते, म जनक कार्की। आज हजुरहरू समक्ष मैले एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ खुकुरीको कथा। अस्पतालको बेड नम्बर 420मा यमराजले घोषणा गर्नु पहिले एउटा जीवन मृत्युको टिकट घरमा लामबद्ध भएर उभिएको छ। पालो पर्खँदैछ आफ्नो खुकुरीको गहिरो चोट फोक्सो धुजा धुजा लिएर, हातमा चिकित्सकको रिपोर्ट कार्ड सँगै बोकेर। हावा भर्ने बलको ब्लाडरमा खुकुरीको चोटले प्वाल परेको छ। जतिसुकै भर हावा फुस्स भेन्टिलेसनबाट आयतन बनाउँदै निष्कासन हुन्छ। एउटा कथा थियो खुकुरीको, वीरताको चिनो, गोर्खालीको पहिचान, जसको परिचय जगतलाई कण्ठस्थ थियो। त्यही इतिहासको खुकुरीको वीरगाथा आजसम्म बजारमा खरिद बिक्रीमा लपेटेर राखिएको छ। कहीँ सिमानामा पहिलो प्रहारको गोली कुरेर बसिरहेको छ, कहीँ मुख्य द्वारको द्वारपाल बनेर उभिएको छ। मेरो खुकुरीको भिन्नै कथा छ। पुर्खालाई भेट्ने दिन नजिकिँदै जाँदा आत्मग्लानीले स्वाभिमानमा चिरा परेको छ। बाजे बराजुले सोधिहाले मेरो खुकुरीको वीर कथा। जवाब मसँग काँपिरहेको छ। लज्जा बोधले नयन डगमगाइरहेछ। कसरी भन्ने होला आदरणीय पुर्खा, तिम्रो खुकुरी दुश्मनको शिर काट्न चल्थ्यो आफ्नो रक्षार्थ। मेरो खुकुरी आफ्नै जीवन ढाल्न चल्यो, आफ्नै शवको चितामा बल्यो सिगरेटको धुवाँ धुवाँ भनेर। हवस् त, नमस्कार, धन्यवाद।